ओके, उफ पढाइ फ्यामिलीमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। यदि तपाईहरूलाई किताब पल्टाउँदाखेरि माइन्ड ह्याङ हुन्छ भने तपाईहरू चिन्ता नगर्नुहोस्, तपाईहरू एकदम सही ठाउँमा आउनुभएको छ र हामी अझ पनि माइन्डलाई ह्याङ बनाएर पुरा मेन्टल हुने प्रयास गर्छौँ यो भिडियो मार्फत है त। ल, आजको हाम्रो टपिक रहेको छ सिम्पल मेसिन रहेको छ। सिम्पल मेसिनको हामीले न्युमेरिकललाई वान सर्टमा हेर्छौँ र के गर्नु पर्यो, अब हामीले के गर्नुपर्छ, कपी बल पेन रेडी भएर बस्ने। यदि अहिले फुर्सद छैन भने एकदम फुर्सतिलो अवस्थामा आएर भिडियोलाई हेर्नु होला है। तर अहिले के छ भन्दाखेरि फुर्सद छैन, फुर्सद छैन भनेपछि अहिले नहेर्ने। ओके, टाइम निकाल्ने, टाइम निकालिसकेपछि कपी बल पेन सबै थोक रेडी बनाएर म सँगसँगै प्र्याक्टिस गर्नुपर्छ। ओके, let's start. धेरै बकवास नगरौँ, हामी अगाडि बढ्छौँ। ल, सिम्पल मेसिनमा सर मलाई सिम्पल मेसिनको यति मात्र भनिदिनु, जति भन्दाखेरि चाहिँ मेरो सबै सिम्पल मेसिनको सबै न्युमेरिकल नै सल्टिन्छ भन्ने टाइपले छ भने तिमीहरूलाई यति पाँचवटा फर्मुलाहरू हेर्नुपर्ने हुन्छ। जुन फर्मुला पहिलो नम्बरमा छ के छ हामीसँग मेकानिकल एडभान्टेज, त्यो भनेको के हो एमए। एमए भनेको हामीसँग के छ लोड बाई इफोर्ट, यो हामीले हेर्नुपर्छ। सोध्छ पनि what is MA भनेर सोध्छ। यसको डिफिनेसनमा लेख्दाखेरि हामीले के भन्नुपर्छ, load divided by effort is called MA भनेर भन्दा पनि भयो। अब अर्को हामीसँग के छ भेलोसिटी रेसियो भनेर छ। भेलोसिटी रेसियो भनेको के हो, effort distance divided by load distance. Effort distance divided by load distance, यसलाई याद गर्ने। अप्ठ्यारो छ भन्ने बित्तिकै पछाडि हट्ने होइन, अप्ठ्यारो छ भने एकदम आँट गर्ने हो। त्यहाँ सजिलो काम सबैले गर्छ, सजिलो काम सबैले गर्छ। कुनै पनि अप्ठ्यारो कामहरू आयो भने मेरा विद्यार्थीहरूले आँट गरेर अगाडि बढ्छन् र आफ्नो 100% दिन्छ भन्ने विश्वास छ। ल, हेर्दै जाउँ। अझ हामीले यहाँ एफिसियन्सीको पनि दिएको छ। What is the value, what is the formula for efficiency? एफिसियन्सीको formula के छ हामीसँग MA divide by VR into 100%, MA divide by VR into 100%, MA divide by VR into 100%। भिआरको formula के छ, effort distance divide by load distance, effort distance divide by load distance. Mechanical एडभान्टेजको formula के छ, एमएको formula load divide by effort है, लोड डिभाइड बाई इफोर्ट। एकदम सुरुदेखि सुरु गरेको छ र सबैले ध्यान दिएर नोट बनाउँदै जाने, स्क्रिनसट लिँदै जाने, के कसरी हुन्छ त्यसरी नै जाँदै गर्ने। यति तिनवटा फर्मुला याद हुने बित्तिकै हाम्रो एउटा न्युमेरिकल सल्ट आउट हुन्छ है, एउटा न्युमेरिकल सल्ट आउट हुन्छ। र अझै हामीले हेर्छौँ थोरै मात्र यहाँ हेर के छ, यहाँ मैले यहाँ अन्डरलाइन गरेँ आउटपुट वर्कको फर्मुला पनि हेर, यहाँ हेर पहिले अरू पनि हामीले हेर्छौँ, तर यहाँ आउटपुट वर्कको फर्मुला हेर त, what is the output work? Output work equal to के छ त भन्दाखेरि यहाँ इनपुट वर्क भनेको छ। यो चाहिँ के छ हाम्रो principle of simple machine. Principle of simple machine भनेको के हो हाम्रो output work is equal to के छ त इनपुट वर्क। यो चाहिँ हाम्रो प्रिन्सिपल अफ सिम्पल मेसिन भन्यो भने तिमीहरूलाई सोध्यो भने output work is equal to input work भन्न सकिन्छ। सर मलाई आउटपुट वर्कको अघि फर्मुला भन्छु भन्दै हुन्थ्यो, आउटपुट वर्कको फर्मुला चाहिँ के रहेछ भन्दाखेरि हेर त, आउटपुट वर्कको फर्मुला चाहिँ हाम्रो के रहेछ, लोड इन्टु लोड डिस्टेन्स है। आउटपुट वर्कको फर्मुला हामीसँग के रहेछ, load into load distance. Input वर्कको formula हामीसँग के छ, इनपुट वर्कको फर्मुला के छ हामीसँग effort into effort distance, effort into effort distance. हामीले यति याद गर्ने बित्तिकै हामीले one type of numerical solve out गर्न सक्छौँ। कुनबाट? सिम्पल मेसिन च्याप्टरबाट गर्न सक्छौँ। के गरौँ, सुरु गरौँ, न्युमेरिकल सुरु गरौँ। मेकानिकल एडभान्टेजको फर्मुला याद गर्ने है, मेकानिकल एडभान्टेजको फर्मुला छ, भेलोसिटी रेसियोको फर्मुला छ, इफिसियन्सीको फर्मुला छ है। अर्को के छ त output work is equal to input work भनेर छ। अर्को भनेको के छ त आउटपुट वर्कको फर्मुला छ हामीसँग के छ त लोड इन्टु लोड डिस्टेन्स भनेर छ। अर्को हामीसँग के छ input work is equal to के छ त इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स। के छ, एउटा गफ गरौँ, गफ गर्ने टाइम छैन हामीसँग है, मोबाइल चलाउनु पर्छ पर्दैन त है, छिट्टो सकाएर मोबाइल चलाइहाल्ने ल, ठिक छ। ल अर्को हेरौँ यहाँ हामीसँग के छ। अब न्युमेरिकललाई मैले निकालेँ, यहाँ न्युमेरिकल हेर, यहाँ सबैले न्युमेरिकललाई ध्यानमा दिने। यहाँ क्वेसन नम्बर 1, सबैले कपी अगाडि हुनुपर्छ, कपी अगाडि हुनुपर्छ, कपी बल पेन अगाडि राखेर यो क्वेसनलाई गर्नु पर्छ। क्वेसनले के भनेको छ सुरुमा, म सँगसँगै गर्ने। A simple machine lifts a load of 1000 newton है, के को भ्यालु दिएको छ, सोलुसन, म सँगसँगै गर्ने, म सँगसँगै सोलुसन है, सोलुसन लोड गिभन भनेर दिएको छ। क्वेसन पढ्न त आउँछ नि, एबिसिडी त आउँछ नि, A for apple B for ball भनेर त आउँछ नि होइन, हो यसलाई यसरी नै पढ्ने। A simple machine lifts a load of 1000 newton भनेको छ। के दिएको छ त, लोडको भ्यालु दिएको छ हामीलाई। लोड भनेपछि यसलाई हामीले केले डिनोट गर्छौँ, एलले डिनोट गर्छौँ। कति छ हामीसँग 1000 न्युटन भनेर भन्नु। अर्को के दिएको छ, lifts a load of 1000 newton through a distance of 1 meter भनेको छ। डिस्टेन्स कति छ त, लोडको डिस्टेन्स कति मिटर डिस्टेन्स गरेको छ, लोड डिस्टेन्स भनेर लेख्ने, लोड डिस्टेन्स है, लोड डिस्टेन्स यसलाई हामीले एलडी गर्ने, एलडी इक्वल टु कति छ त 1 मिटर भनेर भयो, ठिक छ। ल, by an effort of 200 newton भनेको छ। इफोर्टको भ्यालु पनि दिएको छ हामीलाई, हेर इफोर्टको भ्यालु पनि दिएको छ हामीसँग, इको भ्यालु ई इक्वल टु कति छ हामीसँग 200 न्युटन भनेर दिएको छ। इफोर्ट डिस्टेन्स पनि दिएको होला, which moves through 5 meter. Effort कति मिटर मुभ गरेको छ, 5 मिटर भनेपछि यहाँ के को भ्यालु दिएको छ हामीसँग, इफोर्ट डिस्टेन्सको भ्यालु दिएको छ, इफोर्ट डिस्टेन्सको भ्यालु दिएको छ, ई डीको भ्यालु दिएको छ। भनेपछि कति दिएको छ हामीसँग यहाँ 5 मिटर भनेर दिएको छ। क्वेसनले के निकाल्नु भनेको छ, एमए इक्वल टु what भनेको छ। अर्को के छ त भिआर इक्वल टु what भनेको छ। अर्को भनेको के छ त हामीसँग इफिसियन्सी इक्वल टु what भनेको छ। अघि भर्खर हामीले फर्मुला पढेको होइन त, यसको सबैको फर्मुला अघि भर्खर हामीले फर्मुला के पढेको थियौँ, हेर्दै जाने। यहाँ एमएको फर्मुला के छ, एमएको फर्मुला हामीसँग लोड बाई इफोर्ट छ, एमएको फर्मुला लोड बाई इफोर्ट छ। सो यहाँ हेर मैले अगाडि बढाएँ, एमएको लागि सल्भ आउट गरौँ। एमएको लागि सल्भ आउट गर्दाखेरि के छ हामीसँग MA is equal to load by effort. म सँगसँगै गर्ने सबैले लोड बाई इफोर्ट। अब लोडको भ्यालु कति छ हामीसँग, कति दिएको छ 1000 newton, 1000 newton divide by इफोर्टको value कति दिएको छ हामीसँग 200 न्युटन। यहाँ पनि न्युटन, यहाँ पनि न्युटन, न्युटन न्युटन के भयो क्यान्सल आउट भयो। यहाँ कति आउँछ हामीसँग, कति आउँछ 5 आउने रहेछ। एन्सर कति आउँदैछ हामीसँग 5। भनेपछि एमएको भ्यालु कति आयो हामीसँग 5। निकाल्न सकिँदैन यसरी, क्वेसनलाई राम्ररी पढ्ने है, बिस्तारो पढ्ने, के के दिएको छ त्यसलाई हेर्ने अनि क्वेसनले के सोधेको छ त्यसलाई लेख्नुपर्छ। एमएको भ्यालु आयो। अब के को पालो छ हामीसँग, भिआरको पालो छ। अब भिआरको पालोमा हेर्दाखेरि कसो गर्ने भन्दा हेर, भिआर is equal to हामीसँग के छ, भिआर भनेको effort distance divided by load distance है, effort distance divided by load distance, load distance. अब यति भइसके पछाडि हेर यसलाई हामीले केले सर्ट फर्म लेख्दाखेरि इफोर्ट डिस्टेन्स डिभाइडेड बाई हामीले के गर्छौँ, यसरी लोड डिस्टेन्स पनि गर्छौँ। अब इफोर्ट डिस्टेन्सको भ्यालु दिएको छ कि छैन त हामीसँग? इफोर्ट डिस्टेन्स हेर कति दिएको छ, 5 मिटर भनेर दिएको रहेछ। Effort distance is 5 meter. अनि what is the value of load distance here? Load distance कति दिएको छ, 1 मिटर भनेर दिएको छ, 1 मिटर। यो र यो क्यान्सल आउट भयो भनेपछि 5 डिभाइड बाई 1 कति हुन्छ, 5 हुन्छ। क्लियर छ यतिसम्म? एमए निकाल्न सकिन्छ, भिआर निकाल्न सकिन्छ। गर्दै जाने, गर्दै जाने, बुझेको छैन गर्दै जाने, अनि कन्फिडेन्ट आउँछ क्या, अनि कन्फिडेन्ट आउँछ। गर्दै नगरिसकेपछि कहाँ आउँछ त? हिँड्ने मान्छे लड्छ है। प्र्याक्टिस गर्ने मान्छेको के हुन्छ, गल्ती हुन्छ। गल्तीबाटै सुधार्दै हामीले स्ट्रङ आउट हुँदै जान्छौँ। अब अर्को के निकाल्नु भनेको छ हेर, इफिसियन्सी निकाल्नु भनेको छ हामीलाई। इफिसियन्सी भनेको छ, इफिसियन्सीलाई यस्तो सिम्बलले डिनोट गर्छ। इफिसियन्सीको फर्मुला हामीसँग के छ, MA divided by VR into 100% भनेको छ। अब एमएको भ्यालु कति छ मसँग यहाँ? What is the value of MA here? एमएको value अघि भर्खर हामी निकालेको कति, 5 छ, 5। भिआरको भ्यालु पनि कति आयो, 5 इन्टु कति छ, 100%। यो र यो क्यान्सल आउट हुन्छ भनेपछि यहाँ कति आयो त हामीसँग, कति आयो हाम्रो कुरो, कति आयो यहाँ, इफिसियन्सी कति आउँछ, 100% आउने रहेछ। What is the value of efficiency यहाँ, 100% आयो इफिसियन्सी। गर्न सकिँदैन त यसरी फर्मुलाहरू मात्र याद गर्ने बित्तिकै। सर भनेपछि मैले फर्मुला याद गर्ने बित्तिकै क्वेसनले त सिधै दिने रहेछ त होइन? हो दिने रहेछ त, गर्दा हुने रहेछ त, मिल्दैन र। अझै क्वेसन मैले थोरै यहाँ अझै एडअप गरेँ क्वेसन। अर्को क्वेसन के सोधेको छ यहाँ, आउटपुट वर्क भनेर सोधेको छ। अर्को के सोधेको छ, इनपुट वर्क भनेर सोधेको छ। आउटपुट वर्क र इनपुट वर्क। आउटपुट वर्क निकाल्न सकिँदैन? आउटपुट वर्क निकाल्न सकिन्छ कि सकिँदैन? मैले यसलाई यतातिर गरेर आउटपुट वर्कको लागि, आउटपुट वर्कको फर्मुला हाम्रो के थियो अघि, आउटपुट वर्क। आउट म सँगसँगै लेख्ने पनि आउटपुट वर्क भनेपछि के छ त हामीसँग, load into load distance, load into load distance भनेर भनेको छ। लोडको कति छ हामीसँग भ्यालु, 1000 न्युटन भनेर छ। 1000 न्युटन इन्टु लोड डिस्टेन्स हामीसँग कति छ, 1 मिटर भनेर छ। अब यति गर्दाखेरि कति आउँछ त यो 1000 इन्टु 1 भनेको कति हुन्छ त, 1000। जहिले पनि वर्कको युनिट के हुन्छ यतातिर, जुल हुन्छ है। यो पनि लेख्नुपर्छ, बुझ्नुपर्छ है। अब यहाँ के छ त, अब यो आउटपुट वर्क निकालिसक्यो। यहाँ आउटपुट वर्कको फर्मुला के छ, लोड इन्टु लोड डिस्टेन्स। लोडको भ्यालु पनि लेख्यो, लोड डिस्टेन्सको भ्यालु पनि यहाँ दिएको छ, यसलाई पनि यहाँ लेखेको छ। अनि यसलाई मल्टिप्लाई गरेर 1000 आयो। अनि यो के छ त, यसको युनिट के हुन्छ, जुल हुन्छ। क्लियर छ? इनपुट वर्क गर्न सक्दैन तिमीहरूले। इनपुट वर्क हेर के छ त, इनपुट वर्क भनेको हामीसँग के हुन्छ, इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स भनेर हुन्छ। Effort into effort distance, effort into effort distance भनेर, इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स। अब इफोर्टको भ्यालु कति पो छ यहाँ हामीसँग, 200 न्युटन भनेपछि कति छ त, इफोर्टको value 200 into effort distance हामीसँग कति छ, 5 मिटर छ। 5 मिटर भएपछि कति आउने रहेछ त, यो पनि 1000 नै आउने रहेछ होइन। यसलाई मल्टिप्लाई गर्यो भने 1000 कति, 1000 के लेख्ने त, जुल। किन जुल लेखेको, वर्कको युनिट के हुन्छ हाम्रो, जुल नै हुन्छ। क्लियर आउट छैन यति हामीले गर्दाखेरि है। यो क्वेसनलाई हेर, क्वेसनलाई लेख्ने गर्ने सबै नोट प्र्याक्टिकल कपीमा अथवा प्र्याक्टिस कपीमा यो सबै पनि तिमीहरूको हुनुपर्छ है, प्र्याक्टिस कपीमा सबै हुनुपर्छ। यो क्लियर छ है? यो क्वेसन नम्बर क्लियर छ भने हामी क्वेसन नम्बर 2 मा जान्छौँ। ओके, क्वेसन नम्बर 2 गर्न सकिँदैन र। क्वेसन नम्बर 2 मा हेर, हामीले यो पहिले क्वेसन पढ्ने, बिस्तारो पढ्ने। What is the efficiency of simple machine भनेर सोधेको छ। भनेपछि क्वेसनले सुरुमा हामीले के हुन्छ, स्टेप नम्बर 1 मा हेर के गिभन लेख्ने। गिभनमा के छ त हामीलाई सोल्युसनमा के दिएको छ, इफिसियन्सी। यो के त सोधेको छ, इफिसियन्सी सुरुमा निकाल्नु भनेको छ। What is the efficiency of simple machine which has velocity ratio कति छ त, भेलोसिटी रेसियोको भ्यालु कति छ हामीसँग यहाँ, कति दिएको छ, 5 दिएको छ। मेकानिकल एडभान्टेज कति दिएको छ हामीलाई, मेकानिकल एडभान्टेज है, मेकानिकल एडभान्टेज भनेको के हो, एमए हो। Mechanical advantage MA equal to कति दिएको छ हामीलाई, 3 दिएको छ। मेकानिकल एडभान्टेज 3 दिएको छ। अब what effort is necessary to lift 75 newton load in the machine भनेको छ। अब हामीलाई क्वेसनले के सोध्यो, इफोर्टको बारेमा सोध्यो, कति इफोर्ट चाहिन्छ भनेर सोधेको छ, कति इफोर्ट चाहिन्छ भनेर सोधेको छ। अब हेर यहाँ लोड पनि दिएको छ, हेर लोड दिएको छ यहाँ हामीलाई, लोड कति दिएको छ हामीलाई यहाँ, लोड भनेको हामीले कति दिएको छ, 75 न्युटन। सुरुमा क्वेसनले हामीलाई के सोधेको थियो, सुरुमा क्वेसनले हामीलाई के सोधेको छ, इफिसियन्सी निकाल्न भनेर सोधेको छ। त्यसो त्यही भएर हामी इफिसियन्सीको लागि जान्छौँ र इफिसियन्सीको फर्मुलालाई रिकल गर्ने। इफिसियन्सीको फर्मुला के थियो हाम्रो अघि भर्खर, अल्छी मान्ने होइन, अल्छी लाग्छ सबैलाई, अल्छी लाग्छ सबैलाई, तर के गर्ने यहाँ हेर्ने। इफिसियन्सीको फर्मुला के छ now, step number 1 मा हामीले इफिसियन्सी निकाल्ने। इफिसियन्सी है, इफिसियन्सीलाई यो सिम्बलले डिनोट गर्छ। इफिसियन्सीको हाम्रो फर्मुला के छ, MA divided by VR into 100% भनेर छ। अब एमएको भ्यालु कति थियो हामीसँग अघि, 3 थियो। ओके, 3 डिभाइड बाई भिआरको भ्यालु हामीसँग कति छ, 5 इन्टु यतातिर हामीसँग कति आउँछ, 100%। यो फर्मुलाबाट आयो 5 1 जा 5 20 जा भनेर आयो। कति आयो त यहाँ हामीसँग, कति आउँछ, 60% आउँछ। इफिसियन्सीको काम सक्यो, इफिसियन्सीको काम सक्यो। अब अर्को स्टेप नम्बर 2 हामीलाई के निकाल्नु भनेको छ, फर्मुलालाई सिम्पल आयो है यो। अब अर्को के निकाल्नु भनेको छ, इफोर्ट निकाल्नु भनेको छ। अब इफोर्ट पो कहाँ लाग्ला सर, इफोर्टको त फर्मुला मैले कहीँ पनि पढिनँ त। अब दिमाग लाउनुपर्छ थोरै है, दिमाग लाउनुपर्छ। यहाँ कहाँबाट निस्किन्छ इफोर्टको फर्मुला? इफोर्टको फर्मुला हेर्दा इफोर्ट कहाँ छ हामीसँग, MA is equal to load by effort भनेर पढेको हो कि नि त हामीले, लोड बाई इफोर्ट भनेर पढेको हामीले अघि। अब यहाँ हेर के के दिएको छ हामीलाई, एमएको भ्यालु दिएको छ, एमएको भ्यालु दिएको छ, लोडको भ्यालु पनि दिएको छ, अनि दिएको छ, अनि इफोर्टको भ्यालु के छ त, इफोर्टको भ्यालु यहाँबाट निकाल्न सकिँदैन नि त, सकिन्छ। अब यहाँ हेर एमएको भ्यालु हामीसँग कति छ यहाँ, 3 छ, ओके 3 लेखेँ मैले। लोडको भ्यालु हामीसँग कति छ, 75 छ, ओके लेखेँ मैले यतातिर। यहाँ इफोर्टको मैले यसलाई के गर्दै, यसलाई मैले क्यापिटल ई भनेर लेखिदिएँ। अब क्यापिटल ई भनेर लेखिसकेपछि यसलाई अब सल्भ आउट गर्न सकिँदैन। यसलाई हेर डिभाइड फर्ममा छ, डिभाइड फर्मबाट यता गयो भने के हुन्छ, यो मल्टिप्लाई फर्ममा हुन्छ, यो डिभाइड फर्ममा छ, यो ई यता गयो भने मल्टिप्लाई फर्ममा हुन्छ। 3 into E is equal to यतातिर कति आयो, 75। अब ई इक्वल टु यहाँ हामीसँग कति आउँछ, 75 डिभाइडेड बाई 3 गर्दाखेरि कति आउँछ हामीसँग एन्सर, 15 न्युटन।
यो हाम्रो एकदम सिम्पल टाइपको क्वेसन थियो, तिमीहरूलाई यो म्याक्सिमम जनालाई आउँछ पनि होला हैन, तर जसलाई आउँदैन यो क्वेसनलाई एकचोटि हेर्ने, गर्ने, स्क्रिनसट गर्ने र यसलाई तिमीहरूले एकदम पर्फेक्ट बनाउने है। क्वेसन मैले यहाँ गरिदिएको छ, तिमीहरूले यसलाई हेर्ने, स्क्रिनसट लिँदा पनि हुन्छ क्वेसनको र तिमीहरूले यसलाई प्र्याक्टिस गर्ने। र यति गरेर हाम्रो टाइप 1 क्वेसन सकेको छ। अब हामी जान्छौँ पुल्लीमा है। पुल्ली भन्ने छ अर्को टपिक हाम्रो, त्यसमा जान्छौँ। ओके, हामी पुल्लीमा आइसकेको छौँ र यहाँ पुल्लीमा अब के छ त हाम्रो, जस्तै यो पुल्ली भयो। अब पुल्लीमा हामीले दुईवटा चिज मात्र हेर्ने है, दुईवटा चिज मात्र हेर्ने। जस्तै एउटा हुन्छ फिक्स्ड पुल्ली भनेर भन्छ, एउटा फिक्स्ड पुल्ली भनेर भन्छ, अर्को कुन पुल्ली भन्छ, एउटा भनेको चाहिँ मुभेबल पुल्ली भन्छ। फिक्स्ड पुल्ली र मुभेबल पुल्ली भनेर हुन्छ, त्यसलाई राम्ररी हेर्ने। जस्तै तिमीहरूले एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि सिङ्गल मुभेबल पुल्ली भनेको छ। सिङ्गल मुभेबल पुल्ली भनेको छ भने त्यति बेला तिमीहरूले आँखा चिम्म गरेर त्यहाँ भिआर भेलोसिटी रेसियो चाहिँ त्यहाँ जहिले पनि कति हुन्छ, कति हुन्छ त्यहाँ भेलोसिटी रेसियोको भ्यालु कति हुन्छ, 2 हुन्छ। यसलाई नोट डाउन पनि गर्दै जाने है। र अझै पनि के हुन्छ त, जस्तै भिआर भेलोसिटी रेसियोको के हुन्छ त, number of pulleys in the pulley system भनेर भनेको छ। जतिवटा पुल्लीहरू कम्बाइन भएको हुन्छ त्यतिवटा नै यसको भिआर पनि हुन्छ, यो अर्को कन्डिसन छ। तर सिङ्गल मुभेबल पुल्ली भनेको छ भने त्यसबाट चाहिँ भेलोसिटी रेसियो जहिले पनि कति हुन्छ, 2 हुन्छ। हामीले योसँग रिलेटेड क्वेसन्सहरू पनि गर्छौँ अहिले। र यहाँ हेर तिमीहरूले एउटा के छ त हामीसँग यो फिक्स्ड पुल्ली भनेर भनेको छ, अर्को के छ त मुभेबल पुल्ली भनेर भनेको छ। अब मुभेबल पुल्ली भनेको कस्तो हुन्छ, फिक्स्ड पुल्ली भनेको कस्तो हुन्छ, यसलाई पनि एकचोटि राम्ररी हेर्ने। क्वेसनले सोध्छ, यो फिगर दिएर सुन्छ, which pulley is this भनेर सोधिन्छ, फिगर दिन्छ, which pulley is this भनेर सोधिन्छ। यो कुन हो, सिङ्गल मुभेबल पुल्ली। यो कसको कति हुन्छ, सिङ्गल मुभेबल पुल्ली। यसको भिआर कति हुन्छ हामीसँग, भिआर is equal to कति हुन्छ, 2 हुन्छ। जहिले पनि सिङ्गल मुभेबल पुल्लीको भिआर कति हुन्छ, 2 हुन्छ। अब अर्को हामीसँग कति छ त यहाँ फिक्स्ड पुल्ली भनेर भनेको छ। अब फिक्स्ड पुल्ली भन्दाखेरि चाहिँ यो कस्तो छ त, सिङ्गल फिक्स्ड पुल्ली। अब सिङ्गल फिक्स्ड पुल्लीको जहिले पनि भिआर कति हुन्छ, 1 हुन्छ। याद गर्नुपर्छ, क्वेसनले दिएको हुँदैन, क्वेसनले ट्याक्कैसँगले के दिन्छ भन्दाखेरि सिङ्गल फिक्स्ड पुल्ली भनेर भनिदिन्छ, तिमीहरूले आफै याद गर्नुपर्छ भिआर भनेको 1 हुन्छ। सिङ्गल मुभेबल पुल्ली भनिदिन्छ, ट्याक्कै तिमीहरूले के याद गर्नुपर्छ, भिआर is equal to कति हुन्छ हाम्रो यहाँ 2 हुन्छ भनेर सोधिन्छ। र सर अझै अर्को टाइपको पनि मैले क्वेसन्सहरू देख्ने गरेको छ, यस्तो टाइपको क्वेसन्स पनि मैले देख्ने गरेको छ। अब यस्तो टाइपको क्वेसन्समा सर यसको भिआर कति हुन्छ, यो पनि एउटा पुल्ली नै हो, यसलाई हामीले कम्बाइन्ड पुल्ली भनेर भन्छौँ है, ब्लक एन्ड ट्याकल सिस्टम भनेर पनि भनिन्छ कतै कतैतिर। अब जस्तै कम्बाइन्ड पुल्ली भइसके पश्चात कम्बाइन्ड पुल्लीमा हेर त के छ हाम्रो, यो एउटा दुईवटा तिनवटा चारवटा पुल्ली कम्बाइन भएको छ, एउटा दुईवटा तिनवटा चारवटा पुल्ली कम्बाइन भएको छ। सो त्यो यसको लागि हाम्रो के हुन्छ त, भिआर कति हुन्छ, यसको भेलोसिटी रेसियो कति हुन्छ त, total number of pulley use, कतिवटा पुल्ली युज भएको छ यसमा, चारवटा पुल्ली युज भएको छ। सो यसको भेलोसिटी रेसियो कति हुन्छ हाम्रो, 4 हुन्छ। यति बुझिन्छ। यसलाई स्क्रिनसट गर्छ भने स्क्रिनसट गर्ने, अथवा के छ यसलाई नोट डाउन गरेको छ भने अझ राम्रो है, नोट डाउन गर्न सकिन्छ भने नोट डाउन गर्ने। र यसलाई हामीले अब यसको न्युमेरिकल पोर्सनतिर जान्छौँ, पुल्लीको न्युमेरिकल पोर्सन। र पुल्लीबाट क्वेसन हाम्रो आइसकेको छ। हेर्ने पुल्लीबाट क्वेसन कस्तो सोध्छ भन्दाखेरि हेर, a movable pulley has efficiency of 75%, what is the effort necessary to lift the load of 500 newton भनेर भनेको छ है। पहिले राम्ररी बुझ्ने, क्वेसनले के के दिएको छ, डाइरेक्ट एकदम हाम फालिहाल्ने होइन। Here given के के दिएको छ, गिभन हामीलाई पहिले हेर, गिभन के दिएको छ हामीलाई, इफिसियन्सी भनेर दिएको छ कि छैन त, दिएको छ भनेपछि लेख्ने इफिसियन्सी है। इफिसियन्सी यसलाई केले डिनोट गर्छ हामीले, यस्तो साइनले डिनोट गर्छ, यसलाई इटा साइन भन्छ। यसलाई कति छ त 75% भनेर भनेको छ। क्लियर छ यति। इफिसियन्सी दिएको छ, लोड अफ 500 न्युटन भनेको छ, लोडलाई पनि लेख म सँगसँगै गर्ने सबैले। लोड भनेको छ एल इक्वल टु कति छ त हामीसँग 500 न्युटन भनेर भनेको छ। यति भयो। ओके, अब क्वेसनले के सोधेको छ त यहाँ, इफोर्ट भनेर सोधेको छ, इफोर्ट भनेर सोधेको छ। अब effort E equal to what भनेर सोध्यो। अब यो इफोर्ट भनेको हामीले यसलाई निकाल्ने भनेको कहाँबाट निकाल्न सकिन्छ भन्दाखेरि एमएबाट निकाल्न सकिन्छ। कहाँबाट निकाल्न सकिन्छ, एमएबाट निकाल्ने हो। अघि निकाले जस्तै, अघिको क्वेसनमा गरे जस्तो एमएबाट निकाल्ने यसलाई। अब कसरी निकाल्ने त एमएबाट, सुरुमा त एमए निकाल्नु पऱ्यो। हेर अब एमए कहाँबाट निस्किन्छ, एमए कहाँबाट निस्किन्छ, इफिसियन्सीबाट निस्किन्छ। हेर अब पहिले यहाँ बुझिहाल्ने, अघि हामीले हेरेको जस्तै मुभेबल पुल्ली हुने बित्तिकै यहाँ मलाई भिआरको भ्यालु अलरेडी आएको आयो नि त, भिआर अफ लेखिहाल्ने, VR of movable pulley, movable pulley होइन, मुभेबल पुल्ली भनेको कति हुन्छ त्यसको 2 है। भिआर अफ मुभेबल पुल्ली भनेको हाम्रो कति भयो, 2 भयो। अब यति भइसकेपछि हामीले अर्को फर्मुला लेख, now efficiency जसलाई हामीले इटाले डिनोट गर्छौँ, यो भनेको हाम्रो के हो त MA divided by VR into 100% भयो। अब इफिसियन्सीको यहाँ कति छ त हामीसँग भ्यालु कति दिएको छ, 75% दिएको छ। एमएको भ्यालु हामीसँग कति छ त निकाल्नु पर्ने छ, MA divide by VR हामीसँग कति छ 2 छ, इन्टु कति छ त हामीसँग 100% भनेर भनेको छ। अब यसलाई सिम्पल क्यालकुलेसन गर, 75 इन्टु 2, यसलाई यतातिर डिभाइड फर्ममा चाहिँ यता लगाऊ के हुन्छ इन्टु भयो। यतातिर हामीसँग कति बच्यो एमए इन्टु 100%को जस्ताको त्यस्तै बचेको छ। यसलाई गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ यसको 150 आउँछ। अनि यतातिर हामीसँग कति छ एमए इन्टु 100 भनेर छ, 100% भनेर छ। अब यसलाई हामीले यतातिर लाँदाखेरि कति हुन्छ त यो भन्दाखेरि 150 divided by 100 is equal to कति भयो त एमए भयो। एमएको भ्यालु हामीसँग कति आउँछ, एमए is equal to कति आयो हामीसँग 1.5 भनेर आयो। एमए निकाल्यो। तर क्वेसनले हामीले एमए निकाल्न भनेको छ त, क्वेसनले हामीले एमए निकाल्न भनेको छ, एमए निकाल्न भनेको छैन हामीलाई। क्वेसनले के निकाल्न भनेको छ, इफोर्ट निकाल्न भनिरहेको छ। क्वेसनलाई हेर यहाँ, क्वेसनले के निकाल्न भनिरहेछ, इफोर्ट निकाल्न भनिरहेछ। अब इफोर्ट कसरी निकाल्ने त, अब इफोर्ट कसरी निकाल्ने हेर, हामीसँग फर्मुला छ यहाँ, एमए त निक्ल्यो। अब एमएबाट हामीसँग फर्मुला के छ, एमए भनेको के छ त लोड डिभाइडेड बाई इफोर्ट भनेर छ, लोड डिभाइडेड बाई इफोर्ट भनेर छ। अब यहाँबाट हामीसँग के के को भ्यालु छ त, हेर्दै जाने हेर्दै जाने, ल एमएको भ्यालु पनि आयो है, एमएको भ्यालु छ कि छैन त, एमएको भ्यालु अहिले भर्खर निकालेको। यहाँ लोडको भ्यालु दिएको छ, लोडको भ्यालु पनि दिएको छ, लोडको भ्यालु कति दिएको छ यहाँ 500 न्युटन भनेर दिएको छ। इफोर्टको भ्यालु निस्किँदैन त, निस्किन्छ यहाँ। भनेपछि एमए कति छ हामीसँग यहाँ 1.5 is equal to load भनेको हामीसँग कति छ 500 न्युटन डिभाइडेड बाई इफोर्टको भ्यालु मैले ई लेखिदिएँ। अब यसलाई मैले क्यालकुलेट गर्दै जाँदाखेरि हेरेँ कस्तो हुन्छ यो है, यसलाई कस्तो हुन्छ हेर्दै जाने, यतातिरको साइडमा मैले गर्दैछु यता। अब यसमा कस्तो हुन्छ त यो 1.5 इन्टु ई इक्वल टु कति हुन्छ त 500।
अब इको भ्यालु मसँग कति आयो यहाँ? 500 डिभाइडेड बाई 1.5 हुन्छ। अब इको भ्यालु हेरेर क्यालकुलेट गरेर कति आउँछ हामीसँग? क्यालकुलेट गर्दाखेरि कति आउँछ हामीसँग हेरिदिइहाल्ने। 500 डिभाइडेड बाई 1.5 भन्दाखेरि कति आउँछ त? 333.33 न्युटन आयो है। इफोर्टको भ्यालु यति आयो। सो अब कन्क्लुजनमा के लेखिदिने त? कन्क्लुजनमा लेखिदिने, कन्क्लुजन भनेर लेखिदिने है। कन्क्लुजनमा hence the required effort, hence है, hence the effort, value of effort is 333.33 newton भनेर यसरी लेखिदिने। क्लियर छैन यति? यहाँ के बुझ्नुपर्छ? मुभेबल पुल्ली आउने बित्तिकै हामीले के बुझ्नुपर्छ? मुभेबल पुल्ली भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि भ्यालु भिआर अफ मुभेबल पुल्ली चाहिँ जहिले पनि कति हुन्छ? 2 हुन्छ। यो कुरोलाई चाहिँ याद गर्नुपर्छ है, यो कुरोलाई याद गर्नुपर्छ। र यो क्वेसन सकिसकेपछि अब हामी अर्को क्वेसनमा जान्छौँ है, अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन कस्तो छ भन्दा अब अर्को क्वेसन हेरौँ। र नेक्स्ट क्वेसनमा हामी आइसकेको छौँ। पुल्लीको अब अर्को टाइपको क्वेसन यस्तो यस्तो सोधिन सक्छ, अलिकति ट्रिकी टाइपको क्वेसन छ, यसलाई हेर्ने अलिकति। अब यो क्वेसन हेर्ने बित्तिकै, यो फिगर हेर्ने बित्तिकै यो के हो? फिगर हेर्ने बित्तिकै हेरिहाल्यो, यो के हो? हाम्रो यो मुभेबल पुल्ली हो। हाम्रो यो कस्तो पुल्ली हो? It is the movable pulley है, मुभेबल पुल्ली हो। क्लियर छ यति? अब मुभेबल पुल्ली भइसके पश्चात यसको भिआर कति हुन्छ त? भिआर कति हुन्छ यसको? 2 हुन्छ। यसको भिआर हाम्रो 2 हुन्छ। यति क्लियर छ। अब यहाँ के भनेको छ भन्दाखेरि तिमीहरूले एउटा बुझ्नुपर्छ, if pulley has no friction भनेको छ। यो बुझ्नुपर्छ। यहाँ जहिले पनि तिमीहरूले नो फ्रिक्सन भनेर देख्यो भने, जहिले पनि तिमीहरूले के देखेछ, नो फ्रिक्सन भनेर देख्यो भने तिमीहरूले के बुझ्नुपर्छ भन्दाखेरि इफिसियन्सी चाहिँ कस्तो हुन्छ? इफिसियन्सीको भ्यालु कति हुन्छ नो फ्रिक्सन हुँदाखेरि? 100% हुन्छ है, 100% हुन्छ। किन? किनकि नो फ्रिक्सन छ। फ्रिक्सन भएन भने जहिले पनि याद गर्ने, सर मैले के याद गर्नु पऱ्यो यहाँ भन्दाखेरि, सर फ्रिक्सन छैन भने इफिसियन्सी जहिले पनि कति हुन्छ? 100% हुन्छ। फ्रिक्सन छैन भने जहिले पनि इफिसियन्सी कति हुन्छ? 100% हुन्छ। यति बुझ्यो। अब यहाँ हामीले अगाडि बढौँ। अब यहाँ क्वेसनले अझ के भनेको छ? What is the effort भनेर सोधेको छ। What is the effort necessary to pull the load of 10 newton भनेको छ। What is the effort necessary to pull the load of 10 newton भनेको छ। अब के सोधेको छ त यहाँ? फेरि इफोर्ट सोध्यो। अब इफोर्ट अघि भर्खर निकालेको होइन, हामीले कसरी निकाल्यौँ? एमएबाट निकालेको थियौँ। अब सुरुमा के गर्नु पऱ्यो त? एमए निकाल्नु पऱ्यो। नाउ है, नाउ इफिसियन्सीबाट एमए निकाल्ने। हामीसँग इफिसियन्सीको फर्मुला थाहा छँदैछ। इफिसियन्सी है, इफिसियन्सी कति छ त? इफिसियन्सीको फर्मुला हाम्रो MA divided by VR into 100% भनेर छ। MA divide by VR into 100%। Now इफिसियन्सीको value हामीसँग कति छ? 100% छ, 100% छ। एमएको भ्यालु म चाहिँ कति निकाल्नु पर्ने छ है। अनि यतातिर के छ त? भिआरको भ्यालु हामीसँग कति आउँछ त? 2 आउँछ। इन्टु कति छ त यो? 100%को 100% गरिदिने। क्लियर छ यति? अब यति गरिसके पश्चात हेर, अब यहाँ के हुन्छ त? यो यहाँ डिभाइड फर्ममा छ, यो डिभाइड फर्ममा छ, यतातिर गयो भने के हुन्छ? मल्टिप्लाई फर्ममा गयो, इन्टु टूमा गयो। यो मल्टिप्लाई फर्ममा छ, यता गयो भने के हुन्छ? डिभाइड फर्ममा छ। बुझ्ने है, यो डिभाइड फर्ममा छ, त्यही भएर माथि गयो त मल्टिप्लाई फर्ममा आयो। यो मल्टिप्लाई फर्ममा छ, यतातिर इक्वल टु साइन भन्दा यतातिर पठायो भने के आउँछ? डिभाइड फर्ममा आउँछ। ओके, भनेपछि एमए आयो। भनेपछि कति? यो र यो क्यान्सल हुन्छ। एमएको भ्यालु हामीसँग कति आयो यहाँ? 2। ओके, एमएको भ्यालु हामीसँग 2 आइसकेको छ। अब एमएको भ्यालु 2 आइसके पश्चात अल्छी लाग्यो, अल्छी लाग्न पाएन, अल्छी लाग्न पाएन। यहाँ एकैछिन एकैछिन यहाँ भइहाल्यो। एमए is equal to हामीसँग कसो छ फर्मुला हेर्ने, लोड डिभाइडेड बाई इफोर्ट भनेर भन्छ है। इफोर्ट है, लोड डिभाइड बाई इफोर्ट। एकछिन हेर्ने, अल्छी लाग्छ, सबैलाई अल्छी लाग्छ, यसलाई बुझ्नुपर्छ, बुझ्दै जाने। सजिलो काम सबैले गर्छ, अप्ठ्यारो काम हामी एक स्टेप अगाडि बढ्नुपर्छ। एमएको भ्यालु कति आयो हाम्रो? 2 आयो। लोडको भ्यालु कति छ हामीसँग? लोडको भ्यालु यहाँ फिगरमा पनि दिएको हुन्छ, तिमीहरूले एनालाइज गर्यो भने लोडको भ्यालु हामीसँग 10 छ। डिभाइड बाई इफोर्टलाई मैले के गरिदिएँ? ई भनेर लेखिदिएको छ। अब यो डिभाइड फर्ममा छ, डिभाइड फर्ममा यतातिर गयो भने के हुन्छ? यो हाम्रो मल्टिप्लाई फर्ममा हुन्छ, इन्टु ई गरिदिने। यतातिर कति आयो हाम्रो? 10 आएको छ। अब यो मल्टिप्लाई फर्ममा चाहिँ यता गयो भने के हुन्छ? डिभाइड फर्ममा हुन्छ, 10 डिभाइडेड बाई 2 गरिदिने। यो र यो क्यान्सल हुन्छ, कति आउँछ हाम्रो? कति आयो हाम्रो? 5 न्युटन। भनेपछि पुल्लीको क्वेसन सोध्यो भने है, पुल्लीको क्वेसन्सहरू सोध्यो भने तिमीहरूले गर्न सक्नुपर्छ। यस्तो टाइपको क्वेसन्सहरू हेर्दै जाने, कस्तो क्वेसन्सहरू छ है, यसलाई राम्ररी हेर्ने, क्वेसन्सहरू कस्तो सोधिन्छ, यसलाई तिमीहरूले सल्ट आउट गर्न सक्नुपर्छ। ठिक छ? के छ, एउटा गाना गाम नगाम गाना है, गानाहरू नगाउने, एकदम हेर्ने, यहाँ फोकस हुने। पानी छ भने पानी पिउने बरु एकछिन ब्रेक लिएर, तर के गर्ने, यसलाई कन्टिन्यू गर्ने है, कन्टिन्यू गर्ने। र अझै हामी अर्को टपिकमा जान्छौँ। अब अर्को टपिक रहेको छ हाम्रो इन्क्लाइन्ड प्लेन भनेर छ है। टु the point राख्छौँ, जति पढ्नुपर्छ त्यति नै पढ्छौँ है। ओके, ल ल, इन्क्लाइन्ड प्लेनको बारेमा आइसकेको छ हाम्रो। अब इन्क्लाइन्ड प्लेनमा सर, इन्क्लाइन्ड प्लेनमा के मात्र बुझ्नुपर्छ? थोरै बुझ्ने। के बुझ्ने भन्दाखेरि यहाँ लोड डिस्टेन्स कुन हो, इफोर्ट डिस्टेन्स कुन हो है। यहाँ लोड डिस्टेन्स कुन हो? जस्तै यो लोड भनेको त चिनिहालिन्छ हेर है, यो लोड हो। अब यो लोडलाई हामीले यो ग्राउन्डदेखि हेर कहाँसम्म लगेको छौँ? यसलाई मैले तान्दै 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 कहाँसम्म लगेँ? यहाँ माथि टुप्पोसम्म लगेको छ है। यो लोडलाई मैले तान्दै तान्दै यो टुप्पोसम्म लगेको छु। भनेपछि लोड डिस्टेन्स कुन होला त? धेरैजना कन्फ्युज के हुन्छ भन्दाखेरि सर यो लोडलाई त यहाँदेखि यहाँ एसम्म पोइन्टसम्म लगेको छ भनेपछि लोड डिस्टेन्स भनेको त यहाँदेखि यहाँसम्म होइन र भन्दाखेरि होइन, यो लोड डिस्टेन्स भनेको यो हुँदै होइन। लोड डिस्टेन्स भनेको जहिले पनि कहाँदेखि हुन्छ भन्दाखेरि ग्राउन्डदेखि हेर, ग्राउन्डदेखि हामीले कहाँ लगेको? यो टुप्पोमा लगेको हो नि त। लोड डिस्टेन्स भनेको जहिले पनि कहाँ के हो भन्दाखेरि बिए हो यहाँ है। बिए भनेको हाम्रो के हो? यो भर्टिकल डिस्टेन्सलाई भनिन्छ है। भर्टिकल डिस्टेन्सलाई हामीले भन्छौँ। Vertical distance is our load distance भनेर भन्छ। सर यो जुन हाइपोटेनस छ अथवा जस्तो यो जुन यो लङ साइड छ, यो चाहिँ के हो त? त्यसो भए लोड डिस्टेन्स नभएर यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो के हो त? इफोर्ट डिस्टेन्स हो, जसलाई हामीले के भन्छौँ? एसी भनेर भन्छौँ। यो चाहिँ हाम्रो के छ त? के हो यो हाम्रो? This is our effort distance. अब यति भइसकेपछि यहाँबाट भिआरको फर्मुला हाम्रो के हुन्छ? भिआरको फर्मुला के हो? Effort distance divide by load distance होइन? Effort distance divided by load distance, effort distance divided by load distance हो। अब इफोर्ट डिस्टेन्स यहाँबाट कुन हो? झुकिने होइन, झुकिने होइन, यहाँ इफोर्ट डिस्टेन्स भन्दाखेरि तिमीहरूले जहिले पनि के गरिरहेको हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्म यो चाहिँ इफोर्ट डिस्टेन्स यसरी भनेर भन्दै हुन्छ। इफोर्ट डिस्टेन्स भनेको हाम्रो कुन हो? यहाँदेखि सीदेखि एसम्म जुन लगेको छ त्यसलाई चाहिँ हामीले के भन्छौँ? इफोर्ट डिस्टेन्स भनेको छौँ। CA divide by load distance भनेको चाहिँ बीदेखि माथिसम्म, यो लोड सुरुमा ग्राउन्ड लेभलमा थियो हेर, यो लेभलमा थियो, यो लेभलदेखि कहाँ पुगेको छ? माथि एमा पुगेको छ भनेपछि यसलाई चाहिँ हामीले के भन्छौँ? बीएलाई चाहिँ हामीले के भन्छौँ? लोड डिस्टेन्स भन्छौँ। सर यति नै याद गर्नुपर्ने हो? हो, यति नै याद गर्नुपर्ने हो। इन्क्लाइन्ड प्लेनमा यति नै याद गर्ने बित्तिकै सर सकिन्छ भन्दाखेरि सकिन्छ है। न्युमेरिकलमा जाउँ, न्युमेरिकल हेरौँ, यसको यो बारेमा न्युमेरिकल हेरौँ ल। ओके, क्वेसनले हेर यहाँ के दिएको छ हामीलाई, an effort of 200 newton is apply to the load of 600 newton. सुरुमा त हामीले यहाँ के गर्नुपर्छ? गिभन लेखिहाल्ने सुरुमा है। गिभन छ हामीसँग, गिभनमा के के छ त? सुरुमा के भनेको छ? इफोर्ट भनेर दिएको छ हेर त। ओके, म सँगसँगै गर्ने इफोर्ट ई इक्वल टु कति छ हामीसँग? 200 न्युटन भनेर भनेको छ। अर्को हामीसँग के छ? लोड भनेर दिएको छ, लोडको भ्यालु पनि दिएको छ हामीलाई। Load L is equal to कति छ त? 600 न्युटन भनेर छ। अब यहाँ हेर के दिएको छ भन्दाखेरि इन एन इन्क्लाइन्ड प्लेन भनेको छ। इन्क्लाइन्ड प्लेनको कुरा आएको नि त, अफ 8 मिटर लङ भनेको छ। 8 मिटर लङ भनेको कुन दिएको हो भन्दाखेरि यहाँदेखि यहाँसम्मको भ्यालु दिएको। 8 मिटर लङ भन्ने बित्तिकै यहाँदेखि यो जुन तिमीले देखिरहेको छ यो भनेको चाहिँ यहाँदेखि यहाँसम्मको भ्यालु दिएको हो, यसलाई हामीले 8 मिटर लङ भन्यौँ। अब यो अघि हामीले हेरे जस्तै यो के हो त? अघि हेर्दाखेरि त्यो हाम्रो के थियो? इफोर्ट डिस्टेन्स हो कि लोड डिस्टेन्स थियो? जहिले पनि यो भनेको यो हाइपोटेनस अथवा यो लङ साइड भनेको चाहिँ हाम्रो के हो? इफोर्ट डिस्टेन्स भन्छ। यसलाई लेखिहाल्ने, चिनिहाल्ने यसलाई। यो हाम्रो के हो त? Effort, this is our effort distance. Now effort distance भनेको हामीसँग के छ? ED is equal to हामीसँग कति छ? 8 मिटर छ, 8 मिटर आयो। अब हेर्ने यहाँदेखि यो जुन छ अझै क्वेसनले दिएको छ हामीलाई भर्टिकल हाइट भनेको छ। भर्टिकल हाइट भनेको चाहिँ हाम्रो के हुन्छ? यो हाम्रो this is our load, this is our what? Load distance. अब लोड डिस्टेन्स दिइसकेको छ हेर, load distance, what is the value of load distance from the figure? LD equal to हामीसँग कति छ त? 2 मिटर आएको छ। अब क्वेसनले के निकाल्नु भनेको छ? एमए निकाल्नु भनेको छ। अब एमएको फर्मुला हाम्रो के हो? एमएको फर्मुला हेरेर मैले सुरुमा एमए निकालेँ। एमएको फर्मुला भनेको हाम्रो के हो त? Load divided by effort. लोडको भ्यालु दिएको छैन? दिएको छ। इफोर्टको भ्यालु दिएको छैन? दिएको छ। सकिँदैन यो? सकिन्छ यो। के हुन्छ त यहाँ 600 डिभाइडेड बाई इफोर्टको भ्यालु हामीसँग कति छ? 200। यहाँ पनि न्युटन, माथि पनि न्युटन, यो दुईवटा दुईवटा क्यान्सल छ, यहाँ यो र यो दुईवटा जिरो, यो दुईवटा जिरो क्यान्सल भयो, यो कति आउँछ त यहाँ यसलाई यसलाई डिभाइड गर्दाखेरि 3 आउँछ। भनेपछि एमएको भ्यालु कति आयो हाम्रो? 3 आयो। एमएको भ्यालु हामीसँग 3 आयो। अब भिआरको भ्यालु निकाल्न भन्यो भने है, भिआर भ्यालु निकाल्न भन्यो भने अब यहाँ भिआरको भ्यालु के हुन्छ त हाम्रो? What is the VR भनेपछि के हुन्छ त? Effort distance divided by load distance, effort distance divided by load distance भनेर बुझ्ने। Effort distance divided by load distance. अब what is value of effort distance? Effort distance हामीसँग कति छ यहाँ? 8 मिटर छ। 8 मिटर डिभाइडेड बाई यो कति छ त? लोड डिस्टेन्स भनेको 2 मिटर छ। मिटर मिटर क्यान्सल भयो, 2 1 छ 2 4 छ। भनेपछि भिआरको भ्यालु कति आउने रहेछ त? 4 आउने रहेछ। एमएको भ्यालु क्लियर छ है, एमएको भ्यालु क्लियर छ, भिआरको भ्यालु पनि के छ त हामीसँग क्लियर छ। अब के निकाल्नु भनेको छ अझै क्वेसनले? क्वेसनले अझै के निकाल्नु भनेको छ? इफिसियन्सी निकाल्नु भनेको छ। अब इफिसियन्सी निकाल्नु भनिराख्दाखेरि अब इफिसियन्सी निकाल्ने हेर्ने है, यस्तो क्वेसन्सहरू सोधेको छ, सेट बुकमा पनि सोधेको छ हेर्ने। अब इफिसियन्सी निकाल्नु भन्दाखेरि इफिसियन्सीको फर्मुला हेर्ने। इफिसियन्सीको फर्मुला हामीले के याद गरेको थियौँ अघि? इफिसियन्सीको फर्मुला भनेको MA divided by VR into 100% भनेको छ। अब एमएको भ्यालु अघि भर्खर हामीले कति निकालेको यहाँ? 3 निकालेको छ। ओके, 3 डिभाइड बाई भिआरको भ्यालु हामीले कति निकालेको छ? 4 निकालेको छ इन्टु 100% भनेर गर्दाखेरि कति आउँछ त भन्दाखेरि यो हाम्रो 4 1 छ 4 25 गर्दाखेरि 75% हाम्रो कति आउँछ एन्सर यहाँ? 75% आउँछ। यसरी गर्न सकिँदैन। यस्तो टाइपको क्वेसन सोध्यो भने, फिगर टाइपको क्वेसन सोध्यो भने क्वेसन्स हेर, क्वेसन्सलाई हेर्ने, राम्ररी बुझ्ने, फिगर टाइपको क्वेसन छ त्यसलाई गरिदिइहाल्ने, सल्टाइदिइहाल्ने है, सल्टाइदिइहाल्ने। ओके, कसैलाई ब्रेक चाहिन्छ, पानी खाने, त्यसपछि तर स्टिक भएर बस्ने है, स्टिक भएर बस्ने। हामी अब अर्को टपिकमा जान्छौँ। अर्को टपिक रहेको छ हाम्रो wheel and axle. Okay, wheel and एक्सेलमा आइसकेको छौँ हामीले। यसलाई हेर, will and एक्सेललाई हामीले दुईवटा पोइन्टमा यसलाई सल्टाइदिइहाल्छौँ, त्यसपछि न्युमेरिकलहरू पनि हाम्रो लगभग सकिँदै जान्छ। यहाँ यसमा will and एक्सेलमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा will हुन्छ। Will भनेको कुनै ठुलो सर्कल, हेर त ठुलो सर्कल देखिरहेछ सबैले, हेर सबैले हेर, यहाँ ठुलो सर्कल भनेको हाम्रो के हो? यो will हो। यो जुन सानो सर्कल छ त्यो सानो सर्कल भनेको हाम्रो के हो? एक्सेल हो है। ठुलो सर्कललाई will भन्छ, यसको सानो सर्कललाई हामीले के भन्छौँ? एक्सेल भन्छौँ। ओके, ठुलो सर्कलको रेडियस हुन्छ, हेर ठुलो सर्कलको रेडियसलाई हामीले के भन्छौँ? क्यापिटल आरले डिनोट गर्यो भने सानो सर्कलको रेडियसलाई हामीले केले डिनोट गर्छौँ? स्मल आरले डिनोट गर्छौँ। अब सर यसको भेलोसिटी रेसियो के हो? यसको भेलोसिटी रेसियो के हो भन्दाखेरि circumference of wheel divided by circumference of axle भनेको छ। अब तिमीलाई सर्कमफेरेन्स भनेर अलिकति कन्फ्युजन लाग्ने, सर्कमफेरेन्सको फर्मुला के हो? What is the circumference of circle? Circumference of circle के हो त हाम्रो? सर्कलको फर्मुला के हुन्छ? Circumference of circle 2 pi r हुन्छ है, 2 पाई are हुन्छ यसको फर्मुला। यो सर्कल छ कि छैन त? यो पनि सर्कल हो। सर्कमफेरेन्स अफ will भन्दाखेरि सर्कमफेरेन्स अफ सर्कल नै भन्ने बुझ्ने, भनेपछि सर्कमफेरेन्स अफ will भनेको के हो त हाम्रो? 2 पाई, अब म स्मल are लेखौँ, क्यापिटल आर, व्हिलको कस्तो छ? क्यापिटल आर छ। ओके, यसमा हामीले के लेख्छौँ? यहाँ क्यापिटल आर भनेर लेख्छौँ। Divided by circumference of axle भनेको छ। सर्कमफेरेन्स अफ एक्सेल भनेपछि सानो सानो सर्कल, यहाँ हामीले के लेख्छौँ त? 2 पाई अनि स्मल are भनेर लेख्छौँ। अब यो 2 पाई र 2 पाई क्यान्सल हुन्छ भनेपछि के रहेछ त यसको answer? Capital R divide by small r भनेर हुन्छ। सर भनेपछि त मैले भिआर अफ होइन, VR of X wheel and axle भन्दाखेरि मैले त डाइरेक्टली के पनि लेख्न सकेँ भन्दाखेरि capital R divided by small r लेख्यो भने यो मेरो मिल्छ भन्दाखेरि मिल्छ है। भिआर भनेपछि के रहेछ त will and एक्सेलमा? Capital R divided by small r भनेर रहेछ। यति मात्र लेख्दाखेरि पनि मिल्ने हुन्छ। ओके, क्लियर छ? यति क्लियर छ भने हामी न्युमेरिकलमा गइहाल्छौँ। सर यसमा के याद गर्नुपर्ने रहेछ? भिआर भनेको capital R divide by small r, VR भनेको के रहेछ त हामी capital R divide by small r। Clear छ? ओके, न्युमेरिकलमा जाउँ हामी। ओके, न्युमेरिकल आइसकेको छ हाम्रो। हेर यहाँ न्युमेरिकल के छ? Will and Excel भनेको छ है, will and Excel भनेको छ। अब क्वेसनले अब यहाँ रेडियस अफ will भनेको छ, सुरुमै गिभन दिएको छ। हेर क्वेसनले के गरेको छ? गिभन दिइसकेको छ हामीलाई। के गिभन के दिएको छ? रेडियस अफ will भनेको छ है। म सँगसँगै गर्ने रेडियस अफ will भनेर भनेको छ। यो यसलाई केले डिनोट गर्छौँ हामीले? क्यापिटल आरले डिनोट गर्छौँ। क्यापिटल आरले डिनोट गर्दा कति दिएको छ हामीलाई? 65 सेन्टिमिटर भनेर दिएको छ है, 65 सेन्टिमिटर भनेर दिएको छ। अर्को के छ त? रेडियस अफ एक्सेल भनेको छ। रेडियस अफ एक्सेल भनेर दिएको छ। रेडियस अफ एक्सेलको के हुन्छ हाम्रो? स्मल are हुन्छ। स्मल आरको कति छ त भ्यालु हामीसँग? 5 सेन्टिमिटर भनेर छ। अब सर क्यापिटल आर र स्मल are आइसकेको छ है। सर क्यापिटल आर र स्मल are आइसकेको छ भनेपछि भिआर पनि निकालिदिइहालौँ न त। भिआर भनेको अघि भर्खर पढेको होइन सर हामीले formula, capital R divide by small r भनेर हो। भनेपछि लेखिहालौँ यहाँ 65 centimeter divided by 5 centimeter गर्दाखेरि हाम्रो यो कति आउँछ त भन्दाखेरि 1 3 13 आउने रहेछ। भिआर कति आयो त हाम्रो यहाँ? 13 आयो। क्लियर छैन यो भिआर निस्केन। अब क्वेसनलाई हेर्दा अझै हेर्दै जाने। If the effort of 25 newton is needed है, इफोर्ट अफ 25, इफोर्ट कति कति लगाएको रहेछ त यहाँ हेर। इफोर्टको कुरो गरेर यहाँ अब थोरै इफोर्ट दिएको छ। क्वेसनलाई बिस्तारो पढ्दै पढ्दै हल गर्दै जाने है। इफोर्ट कति दिएको छ मलाई यहाँ? 25 न्युटन भनेर दिएको छ। इफोर्टको value is needed to lift the load of 250। लोडको भ्यालु पनि दिएको छ, लोडको भ्यालु पनि हामीलाई दिएको छ है। लोडको भ्यालु पनि दिइसकिसके साथ हाम्रो के छ त यहाँ? 250 न्युटन लोड दिएको रहेछ। अब मलाई के निकाल्न भनेको छ? Calculate the efficiency of the machine भनेको छ। Calculate the efficiency of the machine. अब मसँग इफिसियन्सी निकाल्न भनेको छ। इफिसियन्सीको फर्मुला के छ? ओके, इफिसियन्सी फर्मुला हाम्रो के छ? ल सबैले रिकल गर्ने, MA divided by VR into MA divide by VR into 100% भनेर यो हाम्रो के कसको फर्मुला हो त? इफिसियन्सीको फर्मुला हो। यो हाम्रो इफिसियन्सी फर्मुला हो। भिआरको फर्मुला आइसक्यो, आइसक्यो सर। भिआरको फर्मुला त अघि आइसक्यो, अघि निकालेको हामीले। अब यहाँ के छ त यहाँ? अब हाम्रो यहाँ के छ यो? What is this? अब यहाँबाट के निकाल्नुपर्छ? एमएको भ्यालु निकाल्नुपर्छ। अब एमएको भ्यालु कसरी निकाल्ने त हेर्ने, MA is equal to load divided by हाम्रो के हुन्छ त? Effort. Load divide by effort. लोडको भ्यालु हामीसँग कति छ यहाँ? लोडको भ्यालु भनेको 250 डिभाइडेड बाई इफोर्टको भ्यालु भनेको हामीसँग कति छ यहाँ? 25 छ। 25 25 1 4 20, यहाँ कति आउँछ त? 10 आउने रहेछ। भनेपछि एमएको भ्यालु कति आयो त? 10 आयो। इफिसियन्सी निकाल। अब इफिसियन्सीको भ्यालु हाम्रो के हुन्छ? इफिसियन्सी भनेको अघि भर्खर गरेको हाम्रो इफिसियन्सी भनेको के हुन्छ? MA divided by VR into 100% है, 100%। एमएको भ्यालु हामीसँग अघि भर्खर निकालेको कति छ? 10 डिभाइडेड बाई भिआर भनेको कति निकालेको थियो हामीले? 13 इन्टु 100%। यसलाई क्यालकुलेट गर्दाखेरि हामीसँग कति आउँछ भन्दाखेरि, यसलाई क्यालकुलेट गर्दाखेरि 10 into 100 divided by 13 गर्दाखेरि 76.99% आउँछ, 76.92% आउँछ, यतिको 92% आउँछ। एफिसियन्सीहरूको कुरोहरू क्वेसन्सहरू यसरी गर्दै जानुपर्छ है, गर्दै जानुपर्छ क्वेसन्सहरू। क्वेसनलाई हेर्ने, बुझ्ने, पढ्ने है, एकदम राम्ररी यसलाई नोट डाउन गर्ने। र यो हाम्रो च्यालेन्ज छ, हामी लास्टसम्म यसलाई भिडियोलाई हामीले लास्टसम्म हेर्छौँ। र अर्को टपिक रहेको छ हाम्रो WEDGE veg. Okay, वेजमा हेर के छ हामीसँग भन्दा, वेजमा पनि खालि याद गर्नुपर्ने भनेको के छ त? एउटा बन्चरो हुन्छ नि होइन हाम्रो, जस्तै बन्चरोलाई याद गर्ने, बन्चरोको सेप कस्तो हुन्छ त? यही टाइपको सेप हुन्छ हुँदैन त बन्चरोको, यही सेपलाई हेर्ने, यसको मोटाइलाई हेर्ने, यहाँदेखि यहाँसम्म यसको कति मोटो छ यो एक्स है, कति मोटो छ, यसलाई हामीले के भन्छौँ? थिकनेस भन्छौँ, जसलाई हामीले केले डिनोट गर्छौँ? टीले डिनोट गर्छौँ। ओके, बन्चरोको मोटाइलाई हामीले के भन्छौँ? थिकनेस भन्छौँ, जसलाई हामीले केले डिनोट गर्छौँ? टीले डिनोट गर्छौँ। ओके, ठिक छ, क्लियर छ, थिकनेस टी। ओके, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले यो जसको यसको यो जति तिखो पार्ट हुन्छ, तिखो पार्टलाई हामीले केले डिनोट गर्छौँ? लेन्थले डिनोट गर्छौँ, अथवा यसको डेप्थले डिनोट गर्छौँ। कति चाहिँ गहिरो रहेछ अथवा कति चाहिँ यो तिखो रहेछ भन्ने कुरो चाहिँ कति केले डिनोट गर्छौँ? लेन्थले डिनोट गर्छौँ। लेन्थलाई केले डिनोट गरेको छ हामीले? एलले डिनोट गरेको छ। ठिक छ, क्लियर छ। थिकनेसको बारेमा क्लियर भयो र लेन्थको बारेमा क्लियर भयो भने भिआरको भ्यालु हामीले निकाल्न सक्छौँ है। भिआर भनेको हाम्रो के छ त? Effort distance divide by load distance नै हो। र इफोर्ट डिस्टेन्स भनेको कता छ त? इफोर्ट डिस्टेन्स भनेको हाम्रो, इफोर्ट डिस्टेन्स भनेको यो मुनिको भाग। हामीले बन्चरो हान्दाखेरि कतातिर हान्छौँ त? बन्चरो हान्दाखेरि यो डिरेक्सनमा हान्दैन, मुनिकोतिर यसरी यतातिरको डिरेक्सनमा। यहाँ दाउरा छ भने दाउरालाई यसरी खप्प गर्ने गरी यसलाई मुनिको डिरेक्सनमा हान्छौँ भनेपछि इफोर्टले ट्राभल गरेको डिस्टेन्स लेन्थ हो यो है, इफोर्ट डिस्टेन्स भन्छ यसलाई। भनेपछि लेन्थ, लोड डिस्टेन्स भनेको के छ त? यहाँदेखि यहाँसम्म यसको थिकनेस जति छ त्यसलाई हामीले के भन्छौँ त? लोड डिस्टेन्स भन्छौँ है। अब यो यसको मैले क्लास वर्क एउटा दिएँ तिमीहरूलाई है, यो तिमीहरूले बुझाउनुपर्छ क्लास वर्क। यसमा के छ भन्दाखेरि एउटा क्वेसन वेजको तिमीहरूले बुकमा एक्जाम्पलबाट खोज्ने, वेजको एक्जाम्पलबाट खोज्ने र त्यो एक्जाम्पलबाट गर्ने है। एउटा क्वेसन गर्ने, एउटा क्वेसन चाहिँ तिमीलाई मैले क्लास वर्कको रूपमा मैले यो टास्क दिएको छ, यसलाई हेर्ने। क्लास वर्कमा के छ त? भिआर भन्दाखेरि चाहिँ तिमीहरूले जहिले पनि के गर्ने? लेन्थ डिभाइडेड बाई थिकनेस है, लेन्थ डिभाइडेड बाई थिकनेस भनेर बुझ्नुपर्छ है। यसलाई यसको क्वेसनलाई गर्ने एउटा। र अब हामी लास्ट टपिकमा जान्छौँ। आजको लास्ट टपिक भनेको SCREW screw है। ओके, स्क्रु भन्ने टपिक छ हाम्रो। र जो विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्म टिकेर बसेको छन् तिनीहरूलाई एकदम सल्युट छ है, तिनीहरूलाई एकदम सल्युट छ। यो हाम्रो लास्ट टपिक छ र यो लास्ट टपिकलाई हामीले कभर अप गरेर हामी आजको क्लास एन्ड अप गर्छौँ है। ल ठिक छ, यसमा हेर, स्क्रु भनेपछि तिमीहरूले के बुझ्ने भन्दाखेरि यो नटहरू हुन्छ नि, स्क्रुको नटहरू, जस्तै यसमा यस्तो बटारेको टाइपको तिमीहरूले नटहरूमा कुनै कुनै काँटीहरूमा यसरी देखेको हुन्छौ हो, त्यो सम्बन्धी चाहिँ यो स्क्रुले डिनोट गर्छ। हेर है, अब स्क्रुमा तिमीहरूले हेर्नुपर्ने भनेको के छ भन्दाखेरि कुनै पनि दुईवटा स्पाइरल थ्रेड, हेर त यो एकदम घुमेको थ्रेड छ कि छैन है, यो घुमेको थ्रेड, कुनै पनि दुईवटा स्पाइरल थ्रेड बिचको डिस्टेन्सलाई चाहिँ हामीले के भन्छौँ? पिच भन्छौँ। त्यसलाई हामीले के भन्छौँ? पिच भन्छौँ। The distance between any two successive thread is known as what? Pitch भनेर भन्छौँ। सर यसमा के याद गर्नुपर्छ भन्दाखेरि यसमा पनि भेलोसिटी रेसियो याद गर्ने। भेलोसिटी रेसियो भनेको के हो भन्दाखेरि 2 pi r divided by P, 2 pi r divided by के हो हाम्रो यो पी भन्छ। अब यो पी भनेको के हो त सर भन्दाखेरि पी is the pitch है, पी भनेको हाम्रो के हो त? पिच भनेर बुझ्नुपर्छ। सर यो पिच कसरी निकाल्ने त? यसको क्वेसनले दिएकै हुन्छ कि हामीले निकाल्नुपर्ने हुन्छ? हेर यहाँ निकाल्न पनि सकिन्छ हामीले है, निकाल्न कसरी सकिन्छ? Distance move by screw divided by number of rotation made भनेको छ।
सर एकदम ह्याङ भयो दिमाग, यो अब बुझ्दै पो बुझेन त है। हेर्ने यसलाई एकदम हेर्ने, यहाँ पहिले भेलोसिटी रेसियो हेर्ने। भेलोसिटी रेसियो भनेको के हो? 2 pi r divided by P, 2 pi r divided by P, 2 pi r divide by P भइसकेपछि पिचको भ्यालु हेर्ने। पिच भनेको चाहिँ कस्तो छ भन्दाखेरि डिस्टेन्स मुभ बाई स्क्रु है, distance move by screw divide by number of rotation। यसलाई हेर न, यसलाई मैले यहाँबाट माथिबाट केहीले यसलाई घुमाउँदै गइसके पश्चात यो मुनि मुनि जान्छ कि जाँदैन त? जान्छ, त्यसलाई डिस्टेन्स भन्छ। त्यो distance travel by screw divided by कतिचोटि घुमाएको हो त यसलाई, त्यसलाई नम्बर अफ रोटेसन भन्छ। पिच निकाल्ने फर्मुला भनेको यस्तो छ है, पिच निकाल्ने फर्मुला भनेको यस्तो छ। सर यो आर भनेको के हो? आर भनेको यसको माथिको यो टाउको हुन्छ नि, यो काँटीको टाउको, काँटीको टाउको रेडियसलाई भन्छ आर भन्छ है, काँटीको टाउकोलाई आर भन्छ। तर कुनै कुनै बेला कस्तो हुन्छ भन्दाखेरि एकदम यस्तो मोटो स्क्रु हुन्छ, हेर यो यस्तो मोटो एकदम स्क्रु हुन्छ। त्यो मोटो स्क्रुलाई चाहिँ हामीले के गर्छौँ, एउटा रडले युज गरेर यसलाई हामीले यसरी घुमाउँछौँ, यतातिर यतातिर इफोर्ट हाल्दै है, यसलाई हामीले के गर्छौँ यहाँ र यसलाई हामीले यहाँ इफोर्ट हाल्दै, यहाँ इफोर्ट हाल्दै हामीले यसलाई यसरी घुमाउने हुन्छौँ, रड हालेको हुन्छौँ। यो कन्डिसनमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ अब आर हामीले युज गर्दैनौँ, यहाँ हामीले के युज गरेको छौँ, एल भनेर युज गरेको छौँ, 2 पाई एल भनेर। एल भनेको के हो? यो रडको डिस्टेन्सलाई भन्छौँ है, डिस्टेन्स अफ रडलाई हामीले भन्छौँ है, डिस्टेन्स अथवा लेन्थ अफ रड भनेर भन्दा पनि भयो, length of rod, length of rod भनेर भयो। र यसलाई हामीले लेन्थ अफ रड भनेर भनिसके पश्चात 2 pi L divide by P। What does this P भनेको? पी भनेको अघि हामीले पिच हो, पिच भनेको के हो हाम्रो? डिस्टेन्स ट्राभल अथवा distance move by screw divide by number of rotation। Sir एउटा क्वेसन गरेर हेरौँ, यसलाई राम्ररी हेर्ने, पज गर्दै हेर्ने, बुझ्दै गर्ने, बुझ्दै गर्ने, एकदम हतार छैन। अब यसलाई बुझ्दै गरिसके पश्चात अब स्क्रुको लास्ट एउटा क्वेसन हेरौँ, त्यसपछि आजको सक्यो, त्यसपछि हामी के गर्ने, त्यसपछि हामी टाइम वेस्ट गर्ने है। ल अब अर्को हेर, अर्को हामी के छ भन्दाखेरि क्वेसनलाई हेर। ओके, क्वेसन आइसकेको छ हामीसँग हेर, Screw is driven with a rod of 20 centimeter भनेको छ। रडको लेन्थ दिएको छ, सुरुमा हेर यहाँ सोलु म सँगसँगै गर्ने, यो सक्यो अब, सक्यो अब। यहाँ हेर सुरुमा के दिएको छ, लेन्थ अफ रड भनेर दिएको छ, लेन्थ अफ रड भनेर दिएको छ। म सँगसँगै गर्ने, एल is equal कति छ त हामीसँग 20 सेन्टिमिटर है, 20 सेन्टिमिटर दिएको छ। When the screw is rotated 10 complete rotation भनेको छ। नम्बर अफ रोटेसन दियो, number of rotation, okay, number of rotation भनेर भनेको छ। नम्बर अफ रोटेसनलाई मैले केले डिनोट गरेँ, एनले डिनोट गरेँ। कति टाइम रोटेसन छ, 10 टाइम रोटेसन छ। ओके, कति डिस्टेन्स ट्राभल गरेको छ रोटेसन गर्दाखेरि स्क्रु एडभान्सेस है, एडभान्टेजेस भनेर भनेको छ, it moves भनेर लेख, it moves into wood by 4 centimeter है। यो के हो, मुभ्स भनेर लेख्ने, move into wood by 4 centimeter भनेपछि distance move by screw, distance कति मुभ गरेको छ, मुभ बाई स्क्रु कति मुभ गरेको रहेछ, डिस्टेन्स डीलाई हामीले कति छ 4 सेन्टिमिटर भनेको छ। क्लियर छ यति हाम्रो क्वेसनले के के दिएको छ, क्वेसनले के भन्यो यहाँ भेलोसिटी रेसियो निकाल्न भनेको छ, भेलोसिटी रेसियो निकाल्न भनेको छ। भेलोसिटी रेसियोको अघिको फर्मुला हाम्रो के थियो, VR is equal to 2 pi आरवाला पनि फर्मुला थियो, तर यहाँ आरवाला फर्मुला लाग्छ कि एलवाला फर्मुला लाग्छ? यहाँ आरवाला फर्मुला लाग्छ कि एलवाला फर्मुला लाग्छ? एलवाला फर्मुला लाग्छ। यहाँ र के कुन फर्मुला लाग्छ, एलवाला फर्मुला लाग्छ, किनकि लेन्थ अफ रड दिएको छ। जब यसरी सिम्पल केही पनि नभनेको भए चाहिँ त्यति बेला रेडियस अफ नेलको कुरा आउँथ्यो। दुईवटा फर्मुला छ है यसमा। ल यसमा हेर, ल हेर्दै जाउँ, हेर्दै जाउँ, यहाँ 2 पाई एल डिभाइडेड बाई के छ त हामीसँग पी भनेको छ। अब यो पीको भ्यालु पनि निकाल्नु पऱ्यो र पीको भ्यालु हाम्रो कसो थियो, पीको भ्यालु हामीसँग के थियो, distance travel, distance by screw होइन, distance move by screw divide by हामीसँग के छ त हाम्रो भन्दाखेरि number of rotation, number of rotation भनेर आउँछ। अब डिस्टेन्स ट्राभल कति छ हामीसँग 4 सेन्टिमिटर छ, रोटेसन कति छ 10 छ, भनेपछि कति आयो 4 डिभाइड बाई 10 आयो हाम्रो। पिच भनेको कति रहेछ 4 डिभाइड बाई 10 गर्दाखेरि कति आयो 0.4, कति आयो हाम्रो 0.4। अब सेन्टिमिटर हुन्छ कि मिटर हुन्छ, अगाडि सेन्टिमिटरमै छ, सो अहिले पनि कति हुन्छ सेन्टिमिटर नै हुन्छ, 0.4 सेन्टिमिटर भनेर भयो। अब यसलाई भिआर निकाल्दा त कति हुन्छ त 2 इन्टु यसको भ्यालु कति हुन्छ, यसको हेर है 2 इन्टु 22/7 इन्टु एलको भ्यालु कति थियो मेरो 20 थियो। अब हेर यो डिभाइड लाइन छ कि छैन त, यो मैले 2लाई 2 लाइन लेखेँ, यो पाइको भ्यालु 22/7 हो, एलको भ्यालु कति लेखेँ मैले 20 लेखेँ। अब यो डिभाइड लाइन हेर, डिभाइड लाइन मैले लेखेँ। अब यो डिभाइड लाइन मैले लेख्दाखेरि है, डिभाइड लाइन मैले लेख्दाखेरि कहाँ गरेँ भन्दाखेरि यो डिभाइड लाइन हेर जस्ताको त्यस्तै छ, इक्वल टु डिभाइड लाइनमै इक्वल टु दिने है। पीको भ्यालु कति छ 0.4। अब यसो गर्दाखेरि हाम्रो कति आउँछ हेर, माथिको सबै मल्टिप्लाई गरिदिने, 2 इन्टु 2 इन्टु कति छ हामीसँग 22/7, 2 इन्टु 22/7 इन्टु कति छ त 20 गरिदिने, कति आउँछ हाम्रो यहाँ 125.7 आउँछ। 125.7 डिभाइडेड बाई 0.4 गर्दाखेरि, डिभाइड बाई 0.4 गर्दाखेरि कति आउँछ भन्दाखेरि 314.28 भनेर आयो है, 31 यति आउँछ हाम्रो। अब यति चाहिँ हाम्रो के भयो त, यो हाम्रो यो के भएछ भिआर भएको छ हाम्रो एन्सर है। यो हाम्रो के भएको छ भिआर भएको छ। यसलाई हेर्ने राम्ररी, यसलाई हेर्ने गर्ने। र अर्को अब के निकाल्नु भनेको छ, यहाँबाट एमएको भ्यालु पनि निकाल्ने, एमए भ्यालु लोडको भ्यालु पनि दिएको छ क्वेसनले हेर त्यहाँ लोडको भ्यालु पनि दिएको हुन्छ। मेकानिकल एडभान्टेज निकाल्न भनेको छ, मेकानिकल एडभान्टेज कसरी निकाल्ने, यहाँ इफिसियन्सीको भ्यालु दिएको छ, इफिसियन्सीको भ्यालु दिएको छ, efficiency is equal to MA divided by VR into 100% होइन। इफिसियन्सीको भ्यालु दियो, भिआरको भ्यालु भर्खर निकालेको हो, अनि यो 100% भनेपछि यो हामीले दिएकै छ, अनि यो एमएको भ्यालु यहाँबाट निकाल्नुपर्छ है। क्वेसन्सहरू यसरी छ, यसलाई हेर्ने गर्ने र गरिसके पश्चात कमेन्ट डाउन कहाँ चाहिँ तिमीलाई अप्ठ्यारो लाग्यो, कहाँ चाहिँ तिमीलाई कन्फ्युजन भएको छ र सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्ने। हामी अझ पनि ठुलो फ्यामिली हुन गइरहेका छौँ। हाम्रो उफ पढाइ फ्यामिली अझ पनि ठुलो हुँदैछ। हामी एक स्टेप अगाडि रहन्छौँ र नेक्स्ट भिडियोमा हामी भेट्छौँ। त्यति बेलासम्म हाम्रो आज क्लास सकिसकेको छ। त्यति बेलासम्म अब हामी फेरि पनि के गर्न सक्छौँ, तिमीहरू फ्री छौ। Okay, thank you class.